नमस्कार, म आज तपाईहरूलाई नेपालको सबैभन्दा चर्चित र बहसमा परिरहेको रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओ बारे सम्पूर्ण विवरण एकदमै क्लियर र बुझ्ने भाषामा प्रस्तुत गर्दैछु। यो आइपिओ अहिले किन चर्चामा छ, किन यसको मूल्य नेपालको महँगोमध्ये एक मानिन्छ, विदेशमा रहेको नेपालीहरूले किन पहिलो चरणमै आवेदन पाउने र सर्वसाधारणलाई कहिले खुल्छ, आज म यी सबै कुराहरू एकैपटक सजिलो, तथ्यपूर्ण र क्रमबद्ध रूपमा बुझाउनेछु। सुरुदेखि अन्तिमसम्म बस्नुहोस्, सबै जानकारी आज एकै ठाउँमा पाउनुहुनेछ। सबैभन्दा पहिले रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेड नेपालका ठूलो टेक्सटाइल उद्योगहरूमध्ये अग्रणी मानिन्छ। उत्पादन क्षमता उच्च छ, बजार ब्रान्ड भ्यालु दमदार छ र कम्पनीको बजार उपस्थिति पनि दशकौंदेखि स्थिर छ। अब कुरा गरौँ आइपिओको। यो आइपिओ बुक बिल्डिङ प्रणाली अनुसार निष्कासन हुँदैछ। रिलायन्स स्पिनिङ मिल्सको फाइनल मूल्य प्रति सेयर 820 रुपैयाँ 80 पैसा परेकाले यो नेपालको महँगो आइपिओ मध्ये एक मानिन्छ। यसमा जम्मा 11,55,907 किता सेयर निष्कासन हुँदैछ। अब आउँछ महत्त्वपूर्ण भाग, पहिलो चरणको निष्कासन। यो आइपिओको सुरुको चरणमा विदेशमा रहेका नेपालीहरू एनआरएनका लागि मात्र खोलिएको छ। अब खुल्ने मिति मङ्सिर 22 गते खुल्छ भने बन्द हुने मङ्सिर 25 गते बन्द हुन्छ। यसमा कुल सेयरको 10% अर्थात् 1,15,596 किता सेयर विदेशमा रहेका नेपालीहरूका लागि छुट्याइएको छ। विदेश स्थित नेपालीहरूले कम्तीमा 50 किताबाट आवेदन दिन सक्छन्। 50-50 कितामा हेर्दा करिब 2311 जना मात्र सेयर पाउने अनुमान छ। यसअघिका धेरै बुक बिल्डिङ आइपिओहरूमा एनआरएन फेजमा डिमान्ड हाई देखिएकाले यहाँ पनि अत्याधिक माग आउने विश्लेषण गरिन्छ। अब उठ्ने अर्को ठूलो प्रश्न, पहिलो चरण सकिएपछि बाँकी सेयर कहाँ जान्छ? एनआरएन फेज समाप्त भएपछि बाँकी रहेको सेयरहरू तीन ठाउँमा जानेछन्: mutual funds, employees of the company, general public. अन्तिम रूपमा हामी जस्तै सामान्य लगानीकर्ताहरूका लागि खुल्छ। यसकारण सर्वसाधारण फेजमा नै सबैभन्दा ठूलो प्रतिस्पर्धा देखिने सम्भावना छ, किनकि मूल्य महँगो भए पनि कम्पनीको नाम, बजार डिमान्ड र ब्रान्डको विश्वसनीयताका कारण ओभर सब्सक्रिप्सन जस्तै मानिन्छ। अब कानुनी पक्ष बुझौँ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ धेरै पहिले नै पठाइएको थियो, तर केही कानुनी प्रक्रिया र विवादका कारण रोकावट आएको थियो। पछि पाटन उच्च अदालतले परमादेश जारी गरेपछि नेपाल धितोपत्र बोर्ड सेबनले 2081 साल साउन 12 गते विवरण पत्र स्वीकृत गरिदियो। यसपछि कम्पनीलाई पूर्ण रूपमा आइपिओ निष्कासन गर्न अनुमति मिल्यो र बुक बिल्डिङ मूल्य निर्धारण समेत फाइनल भयो। यसकारण अहिले कानुनी रूपमा कुनै समस्या बाँकी छैन, अर्थात् अहिले आइपिओ गो स्टेजमा पुगेको छ। अब लिनु ठिक हो कि होइन भन्ने कुरा मैले व्यक्तिगत सुझाव दिन मिल्दैन, तर विश्लेषकहरूले भने यस्तो भन्छन्। यदि तपाईलाई दीर्घकालीन होल्ड गर्ने मनसाय छ भने कम्पनीको ब्रान्ड, उत्पादन, बजार हिस्साले यो एक राम्रो गर्ने आइपिओ हो। मूल्य उच्च भएकाले प्रत्येक लगानीकर्ताले आफ्नो जोखिम वहन क्षमता अनुसार निर्णय गर्न उचित हुन्छ। यसरी मैले रिलायन्स स्पिनिङ मिल्सको आइपिओ बारे सम्पूर्ण कुराहरू जानकारी बताइसकेँ। यो अपडेट अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। हस्, नमस्कार।